सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु and welcome back to my channel. So आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। अब यसलाई न्युज भन्ने कि के भन्ने होइन, बट आज चाहिँ मलाई नयाँ कुरा थाहा भयो। सो त्यस कारणले चाहिँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। एन्ड त्यो के हो भने चाहिँ आज चाहिँ टोइलेट डे रहेछ। कसम भने कसम, मलाई यो डे पनि हुन्छ भनेर थाहा थिएन होइन। एनिवे, तपाईँहरूलाई पनि ह्याप्पी टोइलेट डे। तपाईँहरूले आफ्नो टोइलेट डे कसरी मनाउनु भयो, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ स्याबा केसीको बारेमा। सो उहाँले चाहिँ आफ्नो इन्स्टाग्राममा आफ्नो सिल्भर प्ले बटनसँग फोटो पोस्ट गर्नुभएको थियो। अनि उहाँको त्यो फोटोमा उहाँलाई कङ्ग्रेट्स भन्दा युट्युबबाट पनि कमेन्ट आएको थियो, जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। एन्ड हाम्रो तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै बधाई छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा होला, रिसेन्टली कुशल पोखरेलले सजिन महर्जनसँग एउटा कोल्याब भिडियो बनाउनु भएको थियो। एन्ड अरू धेरैजना युट्युबरहरूले पनि कुशल पोखरेलसँग चाहिँ कोल्याब भिडियो बनाउन चाहनुहुन्छ, बट कुशल पोखरेलले चाहिँ अरूसँग त्यस्तो खासै कोल्याब भिडियो बनाउनु हुँदैन। बट उहाँले सजिन महर्जनसँग चाहिँ किन कोल्याब गर्नुभयो त भन्ने यो क्वेसन चाहिँ तपाईँहरूको मनमा पनि उठिरहेको होला। सो यही क्वेसनको रिप्लाई दिँदै, रिजन दिँदै उहाँले यो भन्नुभएको छ।
ओके, भ्लग आउँदाखेरि चाहिँ लाइक कुशल पोखरेलले किन सजिन महर्जनसँग कोल्याब गर्यो होइन, हामीले कतिजनाले मेसेज गरिरहेको छ कोल्याब गरौँ भनेर, किन गर्दैन कुशलले, सजिनसँग चाहिँ किन गर्यो, आउला नि त क्वेसनहरू होइन। सो एउटा थट मिल्न गयो, किनभने मैले एउटा सिङ्गिङवाला भिडियो बनाउने सोचेको थिएँ and who would be best क्या सजिन बाहेक होइन।
Thank you.
अलिकति फन्नी टोनमा मान्छेलाई इन्टरटेन दिने भनेको होइन। सो फ्री माइन्ड भएर कुनै पनि त्यो कन्ट्रोभर्सीहरू, त्यो के भन्छ ब्याक बाइटर्सहरू, नेगेटिभ कमेन्ट्सहरू इग्नोर गरेर उही छ अहिले। अनि ससुराले अलिकति सिकाउन सक्ने होइन, त्यो भिडियोमा अलिकति हामी एसेन्स दिन सक्ने भनेको उसँग मात्रै हो क्या। सो उसँगै उसले मलाई एकचोटि भनेको थियो लाइक हामी एकचोटि गर्नुपर्छ, तर त्यतिखेर मेरो केही प्लान थिएन। बट म विराटनगर गएर सोचेँ एकचोटि सिङ्गिङवाला बनाएँ भनेदेखि what if सजिनसँग गऱ्यो भने के हुन्छ भनेर।
सो यही नै थियो रिजन। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रुङमा भ्लगको बारेमा। सो उहाँले चाहिँ पहिलादेखि नै नयाँ च्यानल क्रिएट गर्छु, नयाँ च्यानल क्रिएट गर्छु भनिराख्नु भएको थियो। एन्ड now finally उहाँले आफ्नो सेकेन्ड च्यानल क्रिएट गरिसक्नु भएको छ। एन्ड उहाँले भन्नुभएको छ कि त्यो च्यानलमा चाहिँ उहाँले लाइभ स्ट्रिम पोडकास्टहरू गर्नुहुन्छ अरे। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भुवन पनेरुको बारेमा। सो तपाईँहरूले मलाई केही समयदेखि फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, I think उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा 150K subscribers पुग्यो भने चाहिँ एउटा म्युजिक भिडियो अपलोड गरिदिन्छु भन्नुभएको थियो। मलाई ठ्याक्कै याद त भएन उहाँले चाहिँ 150Kमा भन्नुभएको थियो कि कतिमा भन्नुभएको थियो, बट रिसेन्टली उहाँले त्यही म्युजिक भिडियोको रिगार्डिङ अपडेट दिँदै यो भन्नुभएको छ।
सो नमस्ते सबैजनालाई र वान विकभित्रै मेरो एउटा म्युजिक भिडियो आउनेवाला छ। सो जसले पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज सब्सक्राइब गरेर राख्नु होला होइन। वान विकभित्रै मेरो म्युजिक भिडियो आउनेवाला छ एउटा।
अब यो त अपडेट भयो आउने भिडियोको बारेमा, बट स्टेप प्रागको चाहिँ नयाँ भिडियो आइसकेको छ। एन्ड यसपालि चाहिँ उहाँले ब्लाइन्ड डेटको बारेमा बनाउनु भएको छ। सो यो पालासम्म हेर्नुभएको छैन भने लिङ्क तल हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। एन्ड अल्सो तपाईँहरूलाई मिस नेपाल 2020 नम्रता श्रेष्ठको पोडकास्ट पनि हेर्न मन लागेको छ भने यसको लिङ्क पनि तल हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै थियो। एन्ड I'm really sorry, आजकल चाहिँ भिडियोहरू एकदमै छोटो छोटो आइरहेको छ। थोरै थोरै न्युजहरू भए पनि तपाईँहरूलाई चाहिँ म डेली अपडेट दिने ट्राई गर्दैछु। एन्ड यदि तपाईँहरूलाई यसको रिजन जान्न मन लागेको छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुनेछ, जहाँ चाहिँ मैले अपडेट दिइरहेको हुन्छु कि के के चलिरहेको छ भनेर। Anyway, big shout out to Roshan Vlogs, Depchuli Vlog, Limbu Santosh, TRT Roshan Gamer and CID FF for commenting on my video. And thank you so much for watching my video. I hope तपाईँहरूलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी या विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलेसम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.